तपाईँ के एक लाइन पहिला सकेर अर्को फर्काउनुहुन्छ?
हजुर।
ए, छड्के चाहिँ किन काट्नुहुन्न तपाईँले?
कुन चाहिँ?
होइन, यो यसलाई छड्के चाहिँ किन काट्नुहुन्न भनेको नि।
ए, अनि त्यो छड्केले त त्यति काट्दैन नि।
हो र? टुप्पा मठारिएपछि सकिहाल्छ त्यसले चाहिँ, अलिअलि टुप्पामा चोट लागेपछि। टुप्पोमा चाहिँ कसरी लाउनुहुन्छ रेती? त्यो रिपिटको टुप्पोमा।
यहाँ त अर्को उसले तिन पाटोले।
अनि एउटै लगाएको जस्तै देखिँदैन त।
हजुर।
लगाएको जस्तै देखिँदैन त।
यो हामी त यो अब जति यो लाउँदै गयो उति अब धेरै घट्यो भने अलिअलि घटाउँदै लान्छौँ। फेरि धेरै घटाइहाल्यो भने पनि फेरि थाम्नै नसकिने रहेछ नि त।
छिटो काट्छ नि त।
काट्न त छिटो।
यसलाई चाहिँ के धार भन्छ?
यसलाई चाहिँ चिरुवा।
होइन हौ, धार पनि त धारको नाम चाहिँ नि, यो सिधा लगाएको धारलाई चाहिँ के धार भन्छ आरामा?
यसलाई चाहिँ सकेट धार।
होइन हौ, यो जुन धार लाउनुहुन्छ नि तपाईँले, अहिले सिधा लाउँदै हुनुहुन्छ नि त होइन, के धार हो यो चाहिँ
ए त्यो खै यो त्यो धार चाहिँ
नेपालीमा?
अब हामीले चाहिँ यस्तो उस्तो भनेर चाहिँ छुट्याएको चाहिँ छैन सोल्टी। यो चाहिँ हामीले जुन अब सिरुवाको लागि धार चाहिँ यसरी लगाइन्छ, जस्तै बिरुवाको लागि चाहिँ धेरै छड्के।
35 डिग्रीमा लगा भन्दो रहेछ कि खास चाहिँ,
हजुर हजुर, त्यो उसमा
तर यसरी तेर्सो लगायो धार लगायो भने चाहिँ अलि चिल्लो पनि हुन्छ क्या काठ। त्यो चाहिँ ओइ के पो लड्यो, रुख पनि त्यस्तो हुन्छ,
यही धारलाई हामीले छड्के लगाइदियो भने यो काठ पनि खसेर आउनु थालिहाल्छ फेरि।
रेसा बस्छ होइन।
रेसा बस्न थालिहाल्छ।
म पनि यस्तै लाउँछु क्या, म पनि यस्तै खालको लाउँछु क्या तेर्सै।
हजुर।
नेपालीमा चाहिँ यसलाई बसिले धार भन्दो रहेछ क्या।
ए अर्को त्यो छड्के लगाएको चाहिँ बल्छे भन्छ त्यसलाई चाहिँ।
बसी
बस्यो। त्यो पनि नाम फरक फरक हुन्छ।
त्यो चाहिँ बल्छे भन्छ। यसलाई चाहिँ बसिले धार भन्छ। यसले चाहिँ प्रायः जस्तो जुनसुकै रुख पनि काट्छ यो बसिलेले चाहिँ।
बस्यो भनेको चिल्ले हुने
अलिक चिल्लो पनि आउँछ।
यो खालको धारले चाहिँ प्रायः जस्तो धेरै खालको रुखै काट्छ। त्यो अर्को बल्छे खालको रुख धार भन्दो रहेछ, त्यो चाहिँ उता झापातिरको मान्छेहरूले लान्छ।
खुसुसु काठ हुन्छ त हो, राम्रै खुसुरो त्यो चिजको पनि।
तर टिक्नु चाहिँ फेरि बल्छे धार टिक्छ।
यो चाहिँ अलिक छिटो सक्छ, चेन छिटो सकिन्छ क्या।
यो चाहिँ अलिक छिटो सकिन्छ।
त्यो त बल्छेको त अनि त्यो सुरुकै अब 2-4 दिन काटिहाल्छ।
त्यो टुप्पै। हजुर
किनभने हामीले नुनमा नि
रेती लाउन चाहिँ हो त्यतापट्टिबाट चाहिँ सजिलो हुन्छ नि फेरि। तपाईँले महसुस गर्नुभएको छ?
हजुर,
त्यो डल्लोभन्दा अर्को साइडबाट चाहिँ यस्तो चेपारोमा हालिसकेपछि अलि अलि हल्लिँदैन।
धेरै सजिलो, हल्लिँदैन, यसले टेक्छ किनकि यसले गर्दा नि।
उतापट्टि चाहिँ हो, फेरि उतापट्टि चाहिँ हल्लिन्छ।
पछि यस्तो कस्तो समय आउँछ नि, अहिले उतिको समयमा यस्तो आयो काठ काट्नेहरू नि यस्तै हो कि
यस्तै हो अब यता ठुल्ठुलो उद्योग धन्दा भएकोमा चाहिँ अर्को आउला।
यहाँ त अब यस्तै होला। अब
पछि अर्कै भए आउँछ कि योभन्दा राम्रो।
होइन, अब मिल आयो भने सरसरी मिलमा लगेर गर्छ नि।
रोड पुग्नु पऱ्यो ठाउँमा।
अहिले त थिएन आरा भाइ। हाम्रो बुढाले लिएको यो टिक्काको बुढाले तप्लेजुङको लिम्बू आरा काट्ने 35 रुपियाँ केजीमा भन्थ्यो।
पहिला।
पहिला काटेको पनि पो छ फेरि। पाङमाको पनि काटेको खोजेर ल्याएको पनि थियो। टिक्काको बुढाहरूलाई आरा काट्ने मान्छे काटेको छ। अहिले त्यस्तोहरू होइन।
अझ चेन धारमा लगाएको, ए धारमा चेन लगाएको नि भिडियो खिच्छु है।
तेरो कामै त्यही हो।
ल गाइज, अब चेनमा धार हालेको, ए धारमा के चेनमा धार हालेको देखिहाल्नुभयो।
चेनमा धार हालेपछि हो।
चेनमा धार हाल्दाखेरि चाहिँ हामी चाहिँ यसरी लगाउँछौँ होइन। यस्तोमा चेपमा अलिकति काटेर त्यहाँनिर चाहिँ पातालाई छिराएर लगाउँछौँ। अहिले त्यहाँ ढुङ्गा लागेको छ क्या, सोल्टीले मुढाभित्र ढुङ्गा थिएछ, बाटो लाग्यो है।